एकजनाले के कमेन्ट गर्नुभएको छ भने, नानी हजुरसँग एउटा सल्लाह गर्नु छ, मेरो समस्या के हो भने कुनै केटी साथीसँग सम्बन्ध राख्न लाग्यो भने 2-3 पटक भित्र बाहिर गर्दा गर्दै मेरो पेनिसमा अथवा लिङ्गमा लिङ्ग सुतेको हुन्छ। यसको समस्या के हो, यस्तो समस्या के हो, यसलाई कसरी समाधान गर्न सकिन्छ भनिदिनुहोस् न भनेर लेख्नु भएको छ। त्यसैले आजको भिडियो यही विषयमा छ। पेनिस गर्दा गर्दै 2-3 पटकमै सुत्ने अथवा खडा नहुने, कडा नहुने यस्तो समस्या छ, यस्तो चाहिँ किन भयो होला, यसको समाधान कसरी गर्ने होला भनेर सोध्नु भएको छ। उहाँले यसमा चाहिँ उमेर लेख्नु भएको छैन अथवा उहाँले कुनै औषधि खानु भएको छ कि भएको छैन त्यो पनि लेख्नु भएको छैन। मैले कहिलेकाहीँ मेसेजहरू आउँदाखेरि चाहिँ कुनै कुनै मेसेजहरू स्क्रिनमै देखिन्छ अनि त्यसमा चाहिँ मैले रिप्लाई पनि गरेको हुन्छु। यसमा उमेर र केही औषधिहरू खानु भएको छ नै शरीरमा हुन्छन्, जस्तै थाइरोइड अनि सुगर, प्रेसर यी सम्बन्धीका भनेर सोधेको थिएँ। रिप्लाई चाहिँ मैले हेर्न भ्याइनँ। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट काम जिज्ञासुका भिडियोहरू, यौनसँग जोडिएका यौन जिज्ञासाका कुराहरू आइरहेका हुन्छन्। मेरो विधा यौन साहित्य भएको हुनाले मैले यौनसँग जोडिएका भिडियोहरू पनि लिएर आउने गर्छु। कसैलाई यो भिडियोहरू राम्रो लाग्दैन, अप्ठ्यारो लाग्छ अथवा यस्तो भिडियोहरू हेर्न असजिलो लाग्छ भने भिडियोलाई स्किप गर्नुहोला, नहेर्नुहोला, किनकि यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन् र डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, तपाईँहरूलाई हेर्न राम्रो लाग्छ भने हेर्नुहोला। आफूभित्र भएका यौनका जिज्ञासाहरू, पीडा, रोग, तनाव के के छ त्यो दबाएर नराख्नुहोला। तपाईँहरू डाक्टरसँग गएर भए पनि यी विषयमा जानकारी लिन चाहिँ आवश्यक छ भनेर भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय त थाहा भइसक्यो, 2-3 पटक भित्र बाहिर गर्दैमा पेनिस खडै नहुने, कडा नहुने, उठ्दै नउठ्ने, यसले गर्दाखेरि चाहिँ समस्या भएको छ भनेर सोध्नु भएको छ। त्यसैले गर्दाखेरि भिडियोको विषय यही छ। अब कुरो के हुन्छ भने यो पुरुषको जिन्दगीमा कहिलेकाहीँ घट्ने कुरा हो। यो धेरैजसो पुरुषको जिन्दगीमा चाहिँ यस्ता घटना चाहिँ घटिरहेका हुन्छन्। कसैले अब भन्न सकेका हुन्छन्, मेरो त यस्तो भयो भनेर भन्न सकेका हुन्छन्, तर कसैले यसरी भन्न पनि सक्दैनन्, मनभित्रै दबाएर राखेका हुन्छन्। तर यो चाहिँ धेरैजसो पुरुषहरूलाई जीवनमा कहिलेकाहीँ चाहिँ घटेको हुन्छ। पेनिसमा कडापन नहुने, गर्दा गर्दै 2-3 पटक भित्र बाहिर गर्दा गर्दै लुलो हुने, उठ्दै नउठ्ने, यस्ता समस्या कहिलेकाहीँ मान्छेको जिन्दगीमा, पुरुषको जिन्दगीमा आउँछ। यो सामान्य मान्नुहोस्, यसलाई खतरा मान्नु आवश्यक छैन। खतरा कति बेला मान्ने भने यो चाहिँ धेरै समयदेखि भइरहेको छ, धेरै समयदेखि भइरहेको छ, जतिपटक गर्दा नि त्यस्तै भइरहेको छ भने चाहिँ यसको उपचार गर्न तपाईँहरू डाक्टरकोमै जानुपर्छ। यसको समाधान हुन्छ, डाक्टरको सल्लाहबाट समाधान चाहिँ हुन्छ, यो समाधान नहुने कुरा चाहिँ होइन। अब यो विषयको भित्र जाऊँ है त। के हुन्छ भने अब यो त सब पुरुषको जिन्दगीमा कहिलेकाहीँ घट्ने कुरा भइहाल्यो। जस्तै तपाईँले पहिलो सुरुमा यसलाई समाधान गर्न के गर्नुपर्छ भने जीवनशैलीलाई अलि परिवर्तन गर्नुपर्छ। जीवनशैलीभित्र पर्ने खानपान हुनसक्छ, व्यायाम, कसरत हुनसक्छ, अनि निद्रा अनि तनाव, यी यी कुराहरू पर्छन्। तपाईँहरूले राम्रो खालको खानेकुराहरू खान थाल्नुभयो, बाहिरी कुराहरूलाई छोडिदिनु भयो अथवा चुरोट रक्सी यताउति खाने बानी छ भने त्यसलाई नि कम गर्न थाल्नुभयो, हेल्दी खानेकुराहरू खान थाल्नुभयो, यो चिनी अनि यो कोल्ड ड्रिङ्क्सहरू, मैदाका आइटमहरू, जङ्क फुडहरू धेरै खाइन्छ नि त। अहिले सबैमा मिलावट छ, केही न केही कुराहरूको त्यस्तो छ। खानपान सुध्रिएको छैन भने चिल्लो धेरै खानुहुन्छ, यस्ता यस्तै कुराले चाहिँ असर पारेको हुनसक्छ। यस्तो छ भने जीवनशैलीलाई थोरै परिवर्तन गर्दा हुन्छ। चिनी खाने बानी छ भने त्यसलाई कम गर्न सक्नुहुन्छ, चिनीको सट्टामा खुदो गुड प्रयोग गर्न सक्नुहुन्छ। अनि अब फलफुलहरू खान सक्नुहुन्छ, त्यसमा पनि तपाईँहरूले घरमै छ भने त्यो ठिक छ, होइन भने बाहिरी कुराहरू पनि ल्याउनुहुन्छ, स्याउ किनेर ल्याउनुहुन्छ, केही ल्याउनुहुन्छ भने त्यसलाई राम्रोसँग पखालेर पानीमा भिजाएर खान चाहिँ पर्छ। अब चाहिँ अर्को कुरा तनाव, मान्छेको जिन्दगीमा तनाव भयो भने पनि तपाईँको त्यो पाठ पूर्जाले काम गर्दैन, उठ्दैन। तपाईँहरू अब सेक्स गर्न थाल्दै हुनुहुन्छ, ल मैले गर्न सकुला कि नसकुला, मेरो छिट्टै स्खलित हुन्छ कि, आफ्नो पार्टनरले के सोच्छ कि भनेर तपाईँ पहिल्यै सोच्न थाल्नुहुन्छ। काम कुरो नगरिकन सिधै सोच्न थाल्नुहुन्छ अनि दिमागले त्यतातिर फोकस गर्न पाउँदैन। त्यसैले गर्दा पनि त्यो पेनिस लुलो भएको अनि त्यसपछि छिट्टै स्खलित भएको हुन्छ। यसको लागि चाहिँ तपाईँले जेसुकै होला भनेर ती कुराहरूको बारेमा नसोच्नुहोस्। अर्को कुरा के हुन्छ भने मानसिक तनाव, कि मान्छेको जिन्दगीमा तनावहरू हुन्छन्, ती कुराहरूलाई त्यो सम्पर्कको बेलामा नसम्झनुहोस्। केही छिनका लागि तपाईँ ती तनावहरूबाट मुक्त हुनुहोस्, ती तनावलाई नल्याउनुहोस्। र अर्को हुन्छ जीवनशैलीमा पर्ने चाहिँ निद्रा चाहिँ पुरा हुनुपर्छ। निद्रा पुरा भएन भने पेटको समस्या पनि त्यहीबाट हुने हो, आँखा सम्बन्धी जतासुकै जे धेरै कुराहरू चाहिँ निद्रा नपुग्नाले हुन्छ। त्यसैले जीवनशैलीलाई सुधार्नुहोस्, खानपानमा ध्यान दिनुहोस्, मानसिक तनाव अथवा चिन्ताहरूको छ भने त्यसलाई नै ध्यान दिनुहोस्, अनि तपाईँको निद्राहरू पुरा गर्नुहोस्। अनि अर्को चाहिँ आउँछ व्यायाम, कसरत। यसभित्र पर्ने किगल एक्सर्साइज मेन पर्छ। यौनाङ्गको वरिपरि रहेको मांसपेशीलाई यसले अलि बलियो बनाउने, कस्ने हुनाले गर्दा पनि तपाईँलाई किगल एक्सर्साइजले पेनिसमा कडापन र खडापन ल्याउनका लागि धेरै सहयोग गर्छ। किगल एक्सर्साइजलाई यौनको एक्सर्साइज पनि भन्ने गरिन्छ, किनकि पेल्भिक मसललाई चाहिँ अलिक कडा बनाउँछ, बलियो बनाउँछ। त्यसले गर्दा पनि तल्लो भागलाई बलियो बनाउने भएको हुनाले पनि यसलाई धेरैजसो यौनसँग जोडिएको व्यायाम भन्ने पनि गरिन्छ। र अर्को पर्छ, तपाईँहरू फोरपेले नगरिकन सिधै इन आउट गर्नुहुन्छ। अब भित्र बाहिर गर्दैमा लुलो भएको छ, केही भएको छ, अनि फोरपेले गर्नुभएको छैन, सिधै जाने अनि भित्र बाहिर गर्ने, उत्तिखेर भइहाल्ने, त्यसले गर्दा पनि तपाईँको असर भएको हुन्छ। त्यसैले फोरपेले गर्न थाल्नुभयो भने अलि लामो समयसम्म हुन्छ र दुई तिन पटक गर्दा गर्दै हुन्छ भने थाहा तपाईँले अलि फरक खालका पोजिसनहरू गर्नु, सधैँ एउटै तरिकाले गर्दा पनि त्यो छिट्टै स्खलित भएको हुनसक्छ। फरक फरक अब झर्छ, अब स्खलित हुन्छ भन्नेतिर लाग्नुहुन्छ भने त्यति बेला पोजिसन बदल्नुहोस् अथवा एकैछिन स्टप एन्ड स्टार्ट टेक्निकहरू मैले थुप्रै बताएकी छु, त्यो टेक्निकको बारेमा पनि तपाईँले जानकारी लिनुभयो भने चाहिँ तपाईँलाई यसमा पनि सजिलो हुन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँले अब औषधि प्रयोग गरिरहनु भएको छ, सुगर, प्रेसर, के भन्छन् अनि थाइराइड, तपाईँको शरीरमा केही रोग छ अनि त्यसको औषधिहरू खाइरहनु भएको छ। अब मधुमेह पनि हुन पायो, थाइराइड हुन पायो, प्रेसर हुन पायो, अहिले यी कुराहरू सबैलाई भइरहेको हुन्छ। यो औषधिले गर्दा अथवा सुगर, प्रेसर, थाइराइड यी कुराहरूले गर्दा पनि तपाईँलाई त्यो सम्पर्कको बेलामा एक्कासी ढिलो हुने अथवा एक्कासी लिङ्गै नउठ्ने यस्तो यस्तो समस्याहरू भएको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू यस्तो यस्तो विषयमा अलि लामो समयदेखि भइरहेको छ भने डाक्टरको परामर्श लिनुहोस्। त्यो परामर्शले चाहिँ तपाईँलाई ठिक हुन्छ। युरोलोजिस्ट अथवा सेक्सोलोजिस्टसँग तपाईँले सल्लाह गर्नुभयो भने चाहिँ यो समाधान नहुने खालको रोग चाहिँ होइन, यसलाई समाधान गर्न सकिन्छ। केही जीवनशैली परिवर्तन गर्नुपर्ने हुन्छ, केही आफूलाई मानसिक तनावबाट मुक्त हुनुपर्ने हुनसक्छ, केही एक्सर्साइजहरू हुनसक्छ, केही फोरपेलेहरू हुनसक्छ अथवा केही टेक्निकहरू हुनसक्छ। यो चाहिँ तपाईँमा भर पर्ने कुरा हो। अब चाहिँ म छोटकरीमा बताउँछु है त। दुई तिन पटक भित्र बाहिर गर्दैमा पेनिस लुलो हुन्छ अनि उड्दै उड्दैन, यसले गर्दाखेरि समस्या भएको छ भने पहिलो कुरा भनेको तपाईँले धेरै नसोच्नुहोस् कि अब मेरो झर्छ कि अथवा हुँदैन कि यस्तो यस्तो भनेर पहिले सोच्नुभयो भने पनि त्यसले असर गरेको हुन्छ। यस्ता यस्ता कुरै नसोचिकन सिधै तपाईँहरू त्यस कार्यक्रम चाहिँ गर्न थाल्नुहोस्। यो अनि त्यही बेलामा मानसिक तनाव, ए ल यति यसको यति ऋण दिन छ अथवा फलानाले त्यति प्रगति गरौँ भनेर त्यो दिमागलाई अन्ततिर लैजाने काम चाहिँ नगर्नुहोस्। अन्ततिर लाने काम चाहिँ कति बेला गर्नुपर्छ भने जस्तै तपाईँ स्टप एन्ड स्टार्ट टेक्निक गर्दै हुनुहुन्छ, भित्र बाहिर गर्दैमा छिटो स्खलित हुने भएको छ भने चाहिँ केही छिनका लागि रोकेर तपाईँले उल्टै गर्न सक्नुहुन्छ अथवा 1 देखि 10 सम्म गर्न सक्नुहुन्छ, फरक खालको पोजिसनहरू अपनाउन सक्नुहुन्छ। अर्को हुन्छ जीवनशैलीमा परिवर्तन ल्याउनुहोस्, खानपानमा ध्यान दिनुहोस्, निद्रालाई पुरा गर्नुहोस्, मानसिक तनावलाई कम गर्नुहोस् र एक्सर्साइजहरू गर्नुहोस्। यी बारेमा मैले अगाडि भिडियोमा बताइसकेँ, त्यो पनि भन्न चाहेँ। अर्को हुन्छ फोरपेलेलाई पनि अलि ध्यान दिने गर्नुहोस्। फोरपेले नै नगर्ने, सिधै इन आउट गर्दा पनि यो सामान्य भएको अनि यसले गर्दाखेरि चाहिँ छिट्टै स्खलित भएको हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भने तपाईँले थाइराइड, सुगर, प्रेसरका औषधिहरू खाइरहनु भएको छ अथवा तपाईँलाई त्यो रोग छ भने त्यसले गर्दा पनि साइड इफेक्ट भएर अथवा त्यसको असरले गर्दा पनि कहिलेकाहीँ यस्तो समस्या आएको हुनसक्छ। तपाईँलाई धेरै लामो समयदेखि यस्ता समस्याहरू आइरहेको छ भने तपाईँहरू डाक्टरसँग गएर, युरोलोजिस्ट अथवा सेक्सोलोजिस्टसँग गएर यस विषयमा सल्लाह लिन सक्नुहुन्छ। यो समाधान नहुने खालको रोग चाहिँ होइन, डाक्टरको सल्लाह सुझावले अगाडि बढ्नुभयो भने यो समस्याको पनि समाधान हुन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियोमा बताउनु पर्ने कुराहरू बताए जस्तो लाग्छ, केही कुराहरू छुटेको छ भने म अर्को भिडियोमा लिएर आउँला भन्दै आजको भिडियोबाट म ममता अर्याल बिदा हुन्छु। हस्त नमस्कार।